आओ प्यारा प्यारा भाइ बहिनीहरू, रेडियो नजिक आओ। अब सुरु गरौं तिमीहरूको आफ्नै कार्यक्रम बालबाटिका। कार्यक्रम बालबाटिकामा कहिले हामी तिमीहरूकै साथीहरूसँग कुराकानी गर्छौं, कहिले तिमीहरूका अभिभावकसँग कुराकानी गर्छौं, कहिले तिमीहरूका गुरुवर्गसँग कुराकानी गर्छौं त कहिले तिमीहरूकै क्षेत्रमा सक्रिय विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौं। त्यसो त कहिले तिमीहरू रेडियो नेपालमा आफैले कार्यक्रम सञ्चालन पनि गर्ने गरेका छौ। आज पनि हामीले तिमीहरूको यो कार्यक्रम बालबाटिकामा गुरुआमा पनि भइसक्नु भएको र अभिभावकको पनि भूमिका निर्वाह गरिसक्नु भएको व्यक्तित्वलाई कार्यक्रममा तिमीहरूका बीचमा प्रस्तुत गर्न खोजिरहेका छौं। आजको कार्यक्रमको हाम्रो अतिथि हुनुहुन्छ स्याङ्जा घर भई हाल नवलपरासी जिल्ला गैंडाकोटमा बस्दै आउनुभएकी राधादेबि लम्सालजी। लम्सालजीलाई कार्यक्रम बालबाटिकामा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको जन्मस्थान कहाँ हो नि?
मेरो जन्मस्थान तनहुँ जामुने भन्ज्याङ गाविस बतासे।
यहाँको बाल्यकाल कस्तो थियो?
मेरो बाल्यकाल त धेरै रमाइलो थियो।
अनि जस्तो यहाँको पालामा छोरीहरू पढाउने चलन थियो कि थिएन, कस्तो थियो पढाइको सन्दर्भमा?
हाम्रो पालामा छोरी पढाउने त चलनै थिएन। हाम्रो बुवा कविराज हुनुहुन्थ्यो, आफू पनि काठमाडौँतिरको चाइपाई जागिर खान यतै आउनु भएको काठमाडौँतिरै। त्यसै भएर यहाँ छोरीहरू पढेर यसो जागिर खाएका देख्दाखेरि ओ मेरो घरमा छोरीहरू छन्, पढाएँ भने त मेरा छोरीले घाँस दाउरो गर्न पर्दैन, गोबरको डोको बोकेर हिँड्न पर्दैन, अब मैले पढाउनु पर्छ भन्ने हिसाबले गाउँमा गएर पहिले त घरमै मास्टर राखेर पढाउनु हो। दिदीको पालामा स्कुल थिएन, मैले पढ्ने बेलामा त स्कुल भयो र स्कुलमै गएँ, म पाठशालामा पढ्न गइनँ। दिदीको पालामा पाठशाला खोलेर एउटा मास्टर घरमै राखेर त्यसरी पढाउनु भएको हाम्रो बाले। नत्र अरूका छोरीहरू त पढेकै थिएनन्। छोरा नपढ्ने बेला छोरी पढाउने भनेर ठुलो विरोध पनि गरे हाम्रो बालाई। जस्तो भए पनि मेरा छोरी बिग्रेर गएछन् भने पनि यसको दोषको भागी मै नै हुन्छु, तर छोरी पढाउँछु भनेर पढाउनु भएको। हामी पढ्न जाँदा त कस्तो हुन्थ्यो, बा काठमाडौँमा जागिर खाने अनि जुत्ता किनेर लैदिनुहुन्थ्यो। हाम्रो गाउँमा ठुलो विरोध गरेका बालाई, यस्तो छोरी पढा फल्नाले भनेर त्यस्तो विरोध गरे। आमा डराउनुहुन्थ्यो त्यो जुत्ता लाएर त्यो गाउँमा हिँड्नलाई, अलिकति पर पुगेपछि गाउँघरहरू सकिएपछि जुत्ता लाओ है भन्नुहुन्थ्यो र जुत्ता काखीमा च्यापेर हामी हिँड्थ्यौँ, झोला समेत लुकाए झैँ गरेर हिँड्ने त्यस्तो जमाना थियो। ठुलो सङ्घर्ष गरेर दाजुभाइहरूसँग पनि विरोध जस्तो गरेर हाम्रो बुवाले पढाउनु भएको हामीलाई।
भनेपछि छोरी पढाउनु पर्छ भन्ने चेतना चाहिँ
हाम्रो बालाई भएको, बालाई त्यो चेतना आयो र हामीलाई पढाउनु भयो। हामीसँगैका दिदीबहिनी दाउरो घाँसमै अल्मलिनु भयो। अहिले पनि अब म सरहका दिदीबहिनी त पढे लेखेका कोही पनि हुनुहुन्न। हाम्रो पश्चिमी भेगमा पढ्ने चलनै थिएन, स्कुलै थिएनन्। छोराहरू पढ्न पर्यो भने बनारसतिर जानु पर्थ्यो, अब त्यो पनि कता कति जान्थे। अब छोरी त झन् के पढाउने, कसैले पढाउँदै पढाएको थिएनन्। त्यस्तो बेलामा ठुलो सङ्घर्षै गरेर पढाउनु भएको हाम्रो बुवाले।
भनेपछि छोरी पढाउनु पर्छ भन्ने पाठ यहाँहरूले पनि सिक्नुभयो र अहिलेका अभिभावकलाई चाहिँ के भन्नुहुन्छ?
अहिलेका अभिभावकहरू त छोराछोरी बराबरै भनेर रेडियोले टिभीले भनिराखेका छ, पढाएकै हुनुहुन्छ। यस्तो सङ्घर्ष अहिलेका अभिभावकले त उही हेलचेक्र्याइँ गरेर छोरीलाई नपढाए नि हुन्छ भन्ने खालको सोच राखेर कसैले पढाउँदैन भने त त्यो अभिभावक नै मूर्ख हो। त्यस्तासँग त के कुरा गर्ने, नत्र त छोराछोरी बराबर हुन्। अहिले छोरी छोरी भयो भने पनि मान्छेले अहिलेको हाम्रो यो समाजले त्यति नराम्रो मान्दैन नि। हाम्रो पालामा नराम्रो मान्थ्यो, छोरी मात्रै छन् भन्ने त्यस्तो खालको वातावरण थियो, त्यही खालको संस्कार थियो। अहिले त्यो छैन। त्यसै भएर अहिले त धेरै सजिलो छ। अब अहिले पनि पढाउँदैनन् भने त छोराछोरीमा भेद गर्छन् भने ती बाबुआमा नै मूर्ख हुन्।
तपाईँहरूको समयको त्यो पढाइ र अहिलेको पढाइ चाहिँ कस्तो मान्नुहुन्छ?
हाम्रो पालाको पढाइ धेरै गाह्रो थियो, धेरै राम्रो थियो। अहिलेको पढाइमा अब बाहिरी एक्टिभिटीहरू त्यस्ता कुराहरू त छन्। हाम्रो पालाको पढाइ र अहिलेको पढाइमा धेरै अन्तर छ।
पढाइको गुणस्तरको हिसाबले चाहिँ त्यतिखेर राम्रो हो,
धेरै राम्रो एक्स्ट्रा नलेजहरू, एक्टिभिटीहरू, अब विद्यार्थीलाई कसरी पढाएर कसरी सम्झाउने, गाली गर्न सकेसम्म गाली नगरिकन नहप्काइकन पढाउने भन्ने अहिले यस्तो शिक्षा नीति छ। उतिखेर त डराउनै दिन्थे, डराएर भयो नि पढ्ने, पढेर विद्यार्थीहरू ट्यालेन्ट हुन्थे, धेरै किताबहरू पढ्न पर्थ्यो। हामीले त
अब यो केटाकेटीहरू कसरी सिक्दा रहेछन्? यहाँ त अहिले अब अभिभावक पनि भइसक्नु भएको छ, बालबालिकाहरू कसरी सिक्दा रहेछन् यहाँको अनुभवमा?
बालबालिकाहरूलाई सिकाउन त फकाइ फुल्याइ नै गर्नुपर्छ। उनीहरूको इच्छा अनुसार, उनीहरूको कस्तो छ मन, उनीहरूको मनस्थिति अनुसार बच्चालाई त्यसरी नै लैयो भने धेरै सजिलोसँग आइनका भएर पढ्छन् के अरे। अब उनीहरूको विपरीत विचार गरेर हुँदैन। आजकलका बच्चाहरू फेरि त्यस्तै खालले हुर्किसके, पहिलेका जस्ता बच्चा पनि छैनन्। त्यसो भएर आजकलका बच्चाहरूलाई पढाउँदाखेरि अहिले त शिक्षा नीति नै अर्कै छ, शिक्षकहरूलाई बेला बेलामा तालिम दिइन्छ। पहिलेका शिक्षकले त के तालिम लिने हो र? मैले पनि पढाएँ, हामीलाई त्यस्तो तालिम केही थिएन। आफूले जे पढ्यो त्यो पढाउँदा कसरी विद्यार्थीले जान्दछन् त्यो फेरि त्यतिखेरका टिचरहरूले पनि आफैमा त्यो खालको ज्ञान हुन्थ्यो, कसैले दिँदैन थियो तालिम, आफ्नै हिसाबले पनि अब यी बच्चाहरूलाई कसरी पढाउने, यिनीहरूलाई त्यो किताबमा भएको कुरो कसरी उनीहरूभित्र पठाउने, त्यो खालको चेतना हुन्थ्यो शिक्षकहरूसितै। अहिले त त्यत्रो तालिम दिइराखेको छ, उनीहरूलाई कति कुरा सिकाइराखिएको छ, तर सरकारी स्कुलमा जाँदाखेरि हुन त बोर्डिङमा पनि छैन पढाइ गुणस्तरको, कुनै कुनैले राम्रो गर्ने हुन्। अब अहिले धेरै जसो सरकारी स्कुलले पनि राम्रो गरेका छन् गर्न त।
भनेपछि यहाँले पनि पढाउनु भयो, कति वर्ष पढाउनु भयो
हजुर, मैले पढाएँ, मैले 18 वर्ष पढाएँ, तर म पेन्सन नभइकन निस्केँ।
याद भएन? 18 वर्ष पढाउनु भनेपछि त्यतिखेर तपाईँहरूले पढाउँदाखेरि जस्तो अहिले अगाडि अलिकति कुराकानी पनि आए, अहिले चाहिँ बाल मैत्री छ, किनभने बालबालिकालाई गाली गरेर होइन सम्झाएर बुझाएर पढाउनु पर्छ भन्ने कुरा छ। त्यतिखेर अलिकति डरमा राखिन्थ्यो भन्नुहुन्थ्यो, यहाँले पढाउँदा पनि त्यस्तै गर्नुहुन्थ्यो?
मैले त कति डराउनै दिइनँ, तर विद्यार्थी डराउँथे पनि। मैले कहिल्यै एक लपेटो पनि हानिनँ। मैले आफ्ना बच्चाहरूलाई घरमा पनि हानिनँ, स्कुलमा विद्यार्थीहरूलाई त झन् हान्दै हानिनँ। कसरी सिक्छन् भनेरै सिकाएँ। मैले पढाएका विद्यार्थीहरू मेरो विषयमा कहिल्यै पनि कमजोर भएनन्।
घरमा पनि अब केटाकेटीलाई पनि गाली गरिन भन्नुहुन्थ्यो, केटाकेटी त चल्थ्यो होला, दुःख दिन्थ्यो होला, तिनीहरूलाई कसरी सम्झाउनुहुन्थ्यो नि?
बच्चाहरूलाई त अब म नै आफू नरिसाइकन उनीहरूको समस्या बुझ्ने। अब बिहान उठ्न पर्यो, उठ उठ भनेर लट्ठी लिएर हिँड्ने पनि हुन्थे। मैले कहिल्यै त्यसो गरिनँ। उठ नानी बिहानी भो नयाँ जोस लिइकन, पञ्च स्नान गरी आऊ पढाइमा दिई मन, ल उठ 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 भनेपछि उठिहाल्थे। उठेपछि आफ्नो काम गरे, हातमुख धुने, पढ्ने, किताब लिने। अब यो त दैनिक कर्म भयो नि उनीहरूको पनि। पहिले सुरुदेखि नै त्यसरी सिकाएपछि अनुकूलकै भए बच्चाहरू पनि त्यस्तो दुःख दिने कहिल्यै भएनन्। मैले घरमा नै त्यस्तै बच्चाहरू बनाएँ, स्कुलमा नै मेरा विद्यार्थीहरू अहिले पनि मलाई उनीहरू अति सम्झन्छ, राम्रो पढाउने म्याडम भनेर भन्छन्, कहिल्यै गाली गर्नु भएन भनेर सम्झन्छन्। अब मैले पढाएका विद्यार्थीहरू पनि डाक्टर इन्जिनियर भएका छन् र पनि उनीहरू मलाई सम्मान गर्छन्, हाम्रो म्याडमले यसरी पढाउनुहुन्थ्यो भनेर मलाई नि खुसी लाग्छ।
अहिले पढाउने शिक्षक शिक्षिकाहरूलाई एउटा पहिला लामो अनुभव सँगाल्नु भएको शिक्षिकाको नाताले केही सुझावहरू दिन चाहनुहुन्छ?
अब अहिलेका शिक्षकहरूलाई त सरकारी स्तरबाट पनि कति शिक्षाहरू त उहाँहरूले पाइराख्नु भएको छ, तर फेरि यिनै पत्र पत्रिकाहरूमा पनि देखिन्छ कसैका आँखा फुटे टिचरले पिटेर, कसैको हात भाँचियो, यस्तो वातावरण सिर्जना गरेर विद्यार्थीले कहिल्यै पनि सिक्दैनन्। त्यो अनुरोध गर्नु मलाई मन लाग्छ। यिनै पत्रिकाका कुराहरू देखेर पनि ओहो कुन टिचर होला यस्तो, किन पिट्यो होला, अब सानसाना बच्चालाई पिटेर नि कहीँ तह लाग्छन् र पढाउनु भनेर गएको छ, आफू पनि तलब खाइएको छ, काम त राम्रो गर्नु पर्यो नि। अभिभावक हो नि टिचर त। टिचरको भूमिका भनेको त बाबुआमाको भन्दा बढी हुन्छ। त्यसो भएर ती बच्चाहरूलाई कसरी यिनीहरू ठेगानमा आउँछन्, कसरी पढाइन्छ, कसरी यिनलाई बुझाउने भनेर मायाले गर्ने हो, त्यो पिटेर हप्की धप्की गर्ने होइन। यो पिट्ने शिक्षकहरूलाई चाहिँ म अनुरोध गर्छु, त्यस्तो पिटेर बच्चाहरूको दिमागै खुस्किने चालले उनका बाबुआमालाई नि कति पिर पर्यो, अनि आफ्नो पनि त्यो कर्तव्य भएन नि, त्यही भन्न मन लाग्छ मलाई।
अनि जस्तो पढ्ने साना भाइ बहिनीहरूलाई पनि केही सुझाव छ कि?
पढ्ने भाइ बहिनीहरूलाई अब साना हुँदा त सानाहरू त्यति अनुशासित नै हुनपर्छ, डराउन पर्छ, घरमा बाबुआमालाई पनि टेर्नै पर्यो, स्कुलमा गुरुहरूसँग पनि नम्र हुन सक्न पर्छ, सिक्न पर्छ, घर आफ्ना अभिभावकहरूले नि त्यो शिक्षा दिनपर्छ। र स्कुलमा गएपछि एउटा क्लास त अनुशासनको पनि चाहिन्छ, लिन पर्छ। त्यसो भयो भने विद्यार्थीहरू पनि सही बाटोमा हिँड्छन्, उनीहरू पनि उच्छृङ्खल भएर हिँड्नु हुँदैन। सानैमा त्यो शिक्षा दिइयो भने ठुलो भएपछि विद्यार्थीहरू नराम्रा हुँदैनन्। नत्र त्यो नैतिक शिक्षा सानोमा पाएनन् भने अनि 7-8 मा पढ्ने विद्यार्थीहरू उच्छृङ्खल, अब त्यो टिचरको पनि नाम राख्दै हिँड्ने, अनि झन् ठुलो क्लासमा गए झन् उद्दण्ड, त्यो नै सिकेका हुन्छन्। त्यसो भएर नैतिक शिक्षाको आवश्यकता पर्छ। मेरो विचारमा त नैतिक शिक्षा एउटा क्लास सानैदेखि लिने हो भने विद्यार्थीहरू पनि सही हुन्छन्। टिचरहरू त अभिभावक नै हो, आफ्नो कर्तव्य ठानेर विद्यार्थीसँग त्यही खालको व्यवहार गर्नुहुन्छ नै।
जस्तो यहाँ लामो समय शिक्षिका पनि हुनुभयो, अब पठन पाठनमा पनि संलग्न हुनुभयो, त्यसै गरी बाल बच्चाहरूलाई पनि स्याहार सम्भार गरेर हुर्काउनु भयो। एउटा अभिभावकको नाताले, एउटा शिक्षिकाको नाताले अभिभावकहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ नि?
अभिभावकहरू त अब स्वयं आफ्ना बच्चाहरूलाई कसरी राम्रो बनाऊ भन्ने त हरेकमा हुन्छ नै। कसैमा त्यो खालको भावना नभएका, अब शिक्षा नै नभएकाहरूसँग त्यो पनि विचार हुँदैन। शिक्षाको पनि आवश्यकता पर्यो। सबै शिक्षित त छैनन्, अक्षर चिनेर मात्रै पनि भएन, अलिकति राम्रा कुराहरू सुन्ने बुझ्ने मौका त्यो खालको वातावरण अभिभावकहरूमा नि जरुरी छ। चेतना हुन पर्यो। अनि आफ्ना बच्चाहरूलाई राम्रो पहिलो पाठशाला त घर नै हो, यो त हामीले पहिल्यैदेखि सुनेको जानेको कुरा हो। त्यसै भएर अभिभावकहरू पनि अभिभावक जस्तो हुन सक्नलाई उहाँहरूलाई जुन नजान्ने हुनुहुन्छ, निरक्षर भनौँ, कख चिनेका तर केही विचार नभएको, बाहिरको कुरा केही नजानेकाहरूलाई त्यस्ता खालका ट्रेनिङहरू गाउँमा पनि जाने दिने। अभिभावकहरू पनि सही हुन पर्यो र सही दिशा छोराछोरीलाई दिन सक्नुभयो भने त सबैको उज्जवल भविष्य भइहाल्छ।
अहिले हामी रेडियो नेपालमा छौं र रेडियो नेपालमा तपाईँ र म बीच भएको यो संवाद धेरै श्रोताहरूले सुनिरहनु भएको छ। कतिपय भाइ बहिनीहरूले सुनेका छन्, कतिपय अब शिक्षक शिक्षिकाहरू, अभिभावकहरू सबैले सुन्नु भएको छ। अब रेडियो कार्यक्रमको हामी करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौं। अन्त्यमा चाहिँ मैले सोध्न छुटेका कुराहरू र तपाईँलाई रेडियो नेपाल मार्फत भन्न मन लागेका केही कुराहरू छन्?
अब मैले त भन्न पर्ने कुरा अघि नै भनिसके जस्तो लाग्छ। अब विद्यार्थी र अभिभावककै विषयमा यहाँ कुरा भयो। विद्यार्थी पनि अनुशासित हुनपर्छ। विद्यार्थीहरूका लागि एउटा नैतिक शिक्षा जस्तो विषय पाठ्यक्रममा राखेर सानै क्लासबाट नैतिक शिक्षा पढाइयो भने विद्यार्थीहरू पनि उच्छृङ्खल हुनबाट रोकिन्छन् र अभिभावकले पनि आफ्नो दायित्व पूरा गर्नका लागि उहाँहरू पनि सही हुन पर्यो। मैले त्यही नै भन्छु।
अब बालबालिकालाई अलिकति खेलकुदमा अथवा मनोरञ्जन सँगसँगै सिकाउने भन्ने कुराहरू पनि छन्। यहाँको अनुभवमा चाहिँ कसरी सिक्दा रहेछन्?
त्यो त सिकाउनु पर्छ उनीहरूलाई। एकोहोरो पढाएर मात्रै त दिमाग टेन्सन हुन्छ, सक्दैनन् एकोहोरो पढिरहन। त्यसो हुँदा खेल्ने, पढ्ने, अब वक्तृत्व कला, बालकहरूको मस्तिष्कको विकासका लागि यस्ता कुराहरू, सांस्कृतिक कार्यक्रमहरू यस्तो त गरिरहनु पर्छ। हाम्रो पालामा उतिखेर पनि हामीलाई एक पिरियड त पिटी हुन्थ्यो, खेल्थ्यौँ हामी। शुक्रबार शुक्रबार हाम्रो वाद विवाद यस्ता कुराहरू पनि हुन्थ्यो। हामी त्यसमा सबैले भाग लिन पर्थ्यो भनिन्थ्यो। हाम्रो बेलामा त धेरै राम्रा कुराहरू सिकाइन्थ्यो। त्यसै भएर होला हामी कहिल्यै पनि डराउन नि डराउँथ्यौँ, गाली खान नि पर्दैन थियो।
अब यो बालबालिकाको अधिकारको सन्दर्भमा चाहिँ केही भन्न मन लागेको छ यहाँलाई
बालबालिकाको अधिकार त अब अलिकति जुन बाल अधिकार पाउँदैनन्, निम्न स्तरका मान्छेहरू छन्, रोजीरोटीको पनि मुस्किल छ। तर फेरि त्यो बाबुआमामा नै शिक्षाको कमीका कारणबाट ती बालबालिका कसैको घरमा काम गर्न जाने यस्तो हुन परेको आफ्नै अभिभावकको कारणबाट हो। अब मैले पढाउँदाखेरि अब स्कुल खोलेको छ, विद्यार्थीहरू दिनदिनै आओ भनेर त सधैँ भनेकै छ। बाबुआमा दाउरा खोज्न घाँस काट्न हिँडे, छोराछोरी बगरमा बालुवा खेलेर बस्न थाले। अनि बच्चाहरू बट्याउन जान पर्ने, कहिले ती बाबुआमालाई जम्मा गरेर तपाईँहरू नपढेर यस्तो हुनुभयो, अनि यी बच्चाहरूलाई पनि तपाईँहरू जस्तै गराउनुहुन्छ, पठाउनु न भनेर कति गरेर स्कुलमा बच्चाहरू ल्याउन पर्छ। के खालको बुद्धि हो उनीहरूसँग त्यो हामी यो बाटोमा हिँड्न पर्छ भन्ने खालको सही मूल्याङ्कन आफ्नो लागि नै उनीहरू गर्न सक्दैनन्। अब यिनका लागि के नीति निर्माण गर्न पर्ने हो, यो त अब सरकारको दायित्व हो अथवा केबाट गर्नुपर्छ, त्यो गरिदिए हुन्थ्यो।
भन्ने यहाँको चाहना। हामी अन्त्यतिर आइसक्यौँ। रेडियो नेपालको यो संवादमा यहाँले आफ्नो अमूल्य समय र विचारहरू प्रदान गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
रेडियो नेपालमा आएर मैले दुई शब्द यसरी भन्न पाउँदा म पनि धेरै खुसी छु। यहाँलाई पनि धेरै धन्यवाद।
भाइ बहिनीहरू, आज हामीले तिमीहरूकै आफ्नै गुरुआमा र तिमीहरूकै एकजना अभिभावकलाई आजको बालबाटिका कार्यक्रममा प्रस्तुत गर्यौं। आजको कुराकानी तिमीहरूलाई कस्तो लाग्यो? आजको कुराकानीबाट तिमीहरूले पनि केही ज्ञान हासिल गर्यौ भन्ने हामीले ठानेका छौं। आजको कार्यक्रम बालबाटिका सुनेकोमा तिमीहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पूर्णचन्द्र घिमिरे पनि यो कार्यक्रमबाट छुट्टिन्छु। तिमीहरू रेडियो नेपाल सुन्दै रह है त।